नै खराब रहेछ है म्या कसम। बाइक स्टार्ट नभएर तलबाट मामालाई गइगयो, स्कुटी लिएर आएको, स्कुटी पनि राति फेरि स्टार्ट नभएर फेरि धमाधम छ अब पुरै। हाम्रो ग्यारेज है गाउँलेको एक्सपर्ट है, के पो छ अहिले त ग्यारेजको नाम त के पो छ?
मेरिसा मोटरसाइकल
ए मेरिसा मोटरसाइकल वर्कको साउ है। हिजो यहाँ बेमा आएको थिएँ क्याल्भिनकोमा, तल धान ए किसान चोकमा पनि दिदीको बेमा गएको थियो र आएको थिएँ, बाइक स्टार्ट नभएर स्कुटी लिएर हिजो फेरि यहाँ पनि।
गणेश दाइले त के भन्नु
कसलाई कतिखेर?
कतिको भ्लगबाट पैसा आउँदैछ।
ए अँ ब्याट्री फायो भनेर ब्याट्री सेट्री पनि नयाँ हालियो होइन, पुरानो ब्याट्री चाहिँ त्यहाँ छ। अनि फेरि फायरिङ प्लगको उयो रहेछ, ब्याट्री पनि डाउन चाहिँ पुरै भएको थियो। अहिले फायरिङ प्लग फेर्दैछ भाइले, अब स्टार्ट भयो भने भयो, भएन भने गुड्काउँदै लाने हो। हुनुपर्ने अब त दिउँसोभरि कुदाइहिँदा चाहिँ केही भएको थिएन, राति चाहिँ राखिसकेपछि चाहिँ थन्क्यो फेरि। भयो है फायरिङ प्लग फेरेर चाहिँ, फायरिङ प्लग गाँड भएछ हिजो अलिक फुक्दै आयो नि त म नि, अँ यत्तिको चाहिँ हुनुपर्छ, बस्दैन बस्दैन त्यो अहिले त्यही प्रब्लम भएको छ, त्यही खै के प्रब्लम हो, तातेपछि मात्र बस्छ। काम भयो स्टार्ट भयो अब चाहिँ है ढुक्क भयो यति भएपछि। यसको नि जानु आँट्यो जस्तो लाग्दैछ। स्कुटी चाहिँ बनाइयो होइन, फायरिङ प्लग उयो भएको रहेछ, ब्याट्री पनि फेरियो अघि। अनि अब हिजो मेरो बाइक स्टार्ट नभएर तल गएर स्कुटी लिएर आएको, फेरि राति यहाँ क्याल्भिनको बेमा आएको, फेरि स्कुटी पनि स्टार्ट नभएर राति यहीँ छोडिरहेको थिएँ। अनि अहिले आएर ब्याट्री सेट्री फेरेर मनिष भाइसँग आएर फायरिङ प्लग हालेर स्टार्ट चाहिँ भयो है। तर अब स्टार्ट त भयो स्कुटी चाहिँ, अब बाइक चाहिँ तलै छोडिरहेको थियो फेरि किसान चोकमा हिजो राति बाइक स्टार्ट नभएर तल गएर स्कुटी लिएर आएको थिएँ म यहाँ बेमा। अब यहाँ पनि राति फेरि स्कुटी पनि स्टार्ट नभएर फायरिङ प्लग गएको रहेछ, अघि फायरिङ प्लग सब फेरियो। अब त्यहाँदेखि चाहिँ म किसान चोक जाँदैछु, स्टार्ट भयो भने भाइले लिएर आउँदैन, म यहीँ मिलाएर बनाइदिन्छु भन्दै थियो, तर अब बाइक नै स्टार्ट हुन मानेको छैन, कहाँ त्यहाँ तलदेखि तान्दै तान्दै तलै बनाइदिन्छु बरु। अब त्यो लेटमा पनि जानुपर्ने छ, मेरो not slip भएर चाहिँ एउटा माथि हेरेको, अनि त्यो पनि बनाउनु जानुपर्ने। दिनभरि केही भएको थिएन, स्कुटी पनि तल गएँ ल्याएर आएँ, त्यहाँ एकछिन बिहेमा बसेँ, त्यहाँ एकछिन बस्दाखेरि पनि फेरि स्टार्ट त भएको थियो, आयो स्टार्ट भएर यता माथि आएँ। यहाँ माथि आइपुगेपछि चाहिँ फेरि राति फायरिङ प्लग काम भएछ। ए उसमा चाहिँ मजा आउँछ स्कुटी पनि, अफरोडिङमा चाहिँ गिट्टी हुन्छ लास्टै। यो पनि बनिसक्यो यार, यो बाटो पनि हाम्रो कहिले बनिने हो यार, यताको बनिसक्यो मा। यो चाहिँ कान्छी चोक, कान्छी चोक यो चाहिँ अनि अलिकति मिलाउनै पर्छ। 1 बजिसक्यो यार, सुत्नु पनि अब हिजो सुत्नु पनि 2-3 बजेतिर सुतेको होला, अनि उठ्दै 11:30 12 बज्न आँटेको थियो, 11:30 चाहिँ भएको थियो लगभग, 11 चाहिँ बजिसकेको थियो म उठ्दाखेरि। अब मिलन दादा, मिलन दादा धमाधम। के छ भाइ, स्कुटी त भयो, फायरिङ प्लग उयो भएको रहेछ, तर यो चाहिँ यसको कम्प्रेसर त छैन त नि,
कम्प्रेसर होला नि त्यसले।
होइन मुनिसम्म नि हेर्नु नि, त्यति मात्र होइन क्या। ए
खै त हुन्छ
त हुन्छ होला।
यस्तो हो नि त।
एकछिन म अङ्कललाई खोज्छु, मेरो बाइक चाहिँ यहाँ थन्किरहेको छ हिजो स्टार्ट नभएर। अनि अब कमल अङ्कल कता हुनुहुन्छ? आया या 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 नमस्ते बोजू। आया अङ्कल कता जानु हो? कमल अङ्कल माथि जान्छ। गर्मी खै अङ्कल चाबी कता छ अङ्कल? ए धमाधम मासु कता हान्दै हुन्छ। नमस्ते। त्यो स्कुटीको हो, त्यो स्कुटीको हो क्या रियाको। त्यो चाहिँ यो चाहिँ मेरो हो। त्यो त ठिक हुँदैन नि त मलाई। हजुर अँ अहिले एकछिनमा।
हेलमेट चाहिँ
त्यो स्कुटीकै हो, मेरै हो त्यो पनि।
बोकिदिने पनि।
अँ खै अहिले चाहिँ किसान चोकमा घाम टिरिक्क लागिरहेछ। बाइक यहाँ थन्किएर लाने हो। कुदाउने त भने स्टार्ट भयो कुदाउनु भयो भने स्टार्ट भएर म कुदाइहाल्थेँ, अब ठेल्दै ठेल्दै लाने हो। यो हिजो दिन नै खराब रहेछ मा कसम मेरो। दिउँसोभरि कुदायो केही भएन बाइक। अहिले चाहिँ घाम फेरि कस्तो टिरिक्क लागेको भने नि माको चुत्या। फुल इन्जिन खोल्नु पर्ने यसको एउटा नट स्लिपले गर्दा कति दिन
च्याट्टे भइगयो नि दाइ।
बल्ल बल्ल धनी हुँदै थियो, गरिब भयो यार। हेरेरै चित्त बुझाइ भयो। अब लुगा मोबाइल 10 त फिक्स जान्छ यसमा।
जाँदा दाइ
ल चेनिस पक्रिनु पनि फेर्नु पर्ने, चेनिस त फेर्दैन मा बर्खा लाग्न आँटेको छ भित्तामा। अहिले चाहिँ भाइ र म धमाधम घाम फेरि यस्तो टिरिक्क लागिरहेछ। यस्तो भाइ यहाँ अब मिलन दादाकोमा गएर टक्क खोल्ने। कस्तो चस्मा चाहिँ किन्नै पर्ने छ अरे एउटा, हराएको हरा गरेर। घाम छैन टोपी पनि लिनु पर्ला
यो तपाईँको हेलमेटको चस्मा चाहिँ कस्तो छ?
यसको।
ए वाइट पो रहेछ, वाइट हो कि वाइट होइन?
वाइट होइन उयो ब्लू हो हल्का पाखा राति पनि देखिन्छ नि दामी यो त। अहिले तर हल्का कोरिएको छ र हल्का हल्का बेलुका त अँध्यारो होला पनि उज्यालो पो देखाउँछ त यसले त। मिलन दादाकोमा अब बल्ल बल्ल धनी हुँदै गरेको साला चुना लागिगयो। स्कुटी चाहिँ जोस भयो होइन। आया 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 अफ गर्मी। अब यो कति दिन लाग्छ? 2 दिन। स्कुटी चाहिँ भयो, फायरिङ प्लग गाँड भएको रहेछ, खोल्नु पऱ्यो नि अब।
कहिले
आज
अब यहाँ आज त यहाँ कहिले यो खोलिसक्नु पऱ्यो गाडी
लेथमा कुदाउनु पऱ्यो,
एक दुई दिन होल्ड गर्नुपर्छ।
आज हुँदैन भनेपछि।
यो खोल्दासम्ममा लगभग अहिले त 1 बजिसक्यो। यो खोल्दासम्ममा लगभग 3 बज्छ, 1-2 घन्टा त लाग्छ खोल्नु। 3 बजे 3:30 बजे केटाहरू इन्डिया जान्छ। भोलि शुक्रबार हो,
भोलि पनि हुँदैन भनेपछि
भोलि शुक्रबार लेथै बन्द हो। उनीहरू आज घर जान्छ, शनिबार आउँछ 9-10 बजेतिर। त्यस्तो हो।
शनिबार चाहिँ हुने भयो।
शनिबारको दिन चाहिँ लेथको काम हुन्छ क्या।
चाबी छैन हौ,
को छ? छैन त।
छैन त नि, पहिल्यै छैन भनेको होइन मैले त्यत्रो कम्प्रेसर।
यस्तो गरेर भिडियो बनाउँदै बस्छ न अब।
अब 3 दिन जति थन्किने भयो तर स्कुटीले काम दिन्छ। मामाको लिनु पऱ्यो भने फेरि ए होस् अरे बाबाले, अनि ठिक छ स्कुटी कुदाइ हिँड्ने हो। थिएन पहिले तपाईँले निकालिदिनु भएको थिएन त्यो, पहिला तपाईँले पनि निकालिदिनु भएको।
खोइ यहाँ भित्रको माल चाहिँ हो र
केही असर गर्छ भन्दा अह भन्नुभयो भने त्यो आउँदैन ब्यालेन्सरमा, त्यो माल
कहाँ आउँछ त? फाल्टा फाल्टै लिने हो नि त, पाउँछ
फाल्टै पाउँछ पाउनु चाहिँ, त्यो यहीँ निकाल्नु भएको पहिल्यै त्यो।
हो। ठिक छ, ठिक छ।
कतिको चुना लाग्ने भयो है। यहाँ चाहिँ उयो छ
अस्ति के हाफ इन्जिन बनाएको, फुल इन्जिन बनाएको
हाफ ए फुल हो, मुनिको त्यो उयो पनि काटा काटा भएर फुल नै खोलेको त्यो यो हो त्यो छैन, हो त्यो क्र्याङ्क हो, त्यो पनि बनाएको हो क्या, अलि हल्लिँदै थियो र कति हजारको चुना लाग्ने भयो है।
हो?
अब यस्तो छ डक्टरकोमा अपरेसन हुँदैछ पुरै यो चाहिँ।